सम्पूर्ण घरदेश तथा परदेशबाट यो भिडियो सामग्री हेरिराख्नुहुने मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न सभाका नेता, कार्यकर्ता, समर्थक तथा शुभचिन्तकहरूमा यहाँहरू सबैमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र 1 जनवरी 1989को दिनमा देशमा रहेको पञ्चायती व्यवस्था र राजतन्त्रात्मक व्यवस्थालाई चुनौती दिँदै मुलुकमा बहुदल घोषणा गर्ने, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना गरेर छाड्ने उद्घोष गर्दै यो सङ्गठन स्थापना भएको थियो। स्थापना पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूको भद्रगोल जेल रिहाई पश्चात सन् 1990बाट यो सङ्गठनलाई निर्वाचन आयोगको दस्तावेजमा दस्तावेजीकरण गर्दै लोकतान्त्रिक अभियान मार्फत यो मुलुकमा वैचारिक राजनीतिक अभियानको सुरुवात गर्नको निमित्त सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्वाचन आयोगको ढोकामा दल दर्ताको निमित्त आफ्नो तर्फबाट निवेदन पेस्न पुग्नु भएको थियो। उक्त समयको तथाकथित संविधानको कारणले गर्दाखेरि निर्वाचन आयोगले दल दर्ताको निमित्त निवेदन लिनुको साटो निवेदनै नलिएर महामानव डाक्टर गोपाल गुरुङलाई निर्वाचन आयोगको गेटबाट गलत्याएर निकाल्ने काम भएको थियो। उक्त घटना पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा रहेका सबै तहका नागरिकहरूलाई, बौद्धिक सर्कलका मानिसहरूलाई मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँल्याउँदै उक्त कुराको दिशाबोध गराउने अभियानमा महामानव डाक्टर गोपाल गुरुङ 18 वर्षसम्म निरन्तर यो मुलुकमा लडाइँ लड्नुभएको इतिहास हामीले अहिले पढ्न पाइराखेका छौँ। 18 वर्षसम्मको उक्त लडाइँ पश्चात मुलुकमा रहेका सबै तहका नागरिकहरूले तथाकथित संविधानको अन्त्य र लोकतान्त्रिक संविधानको जन्म दिनुपर्ने आवश्यकता महसुस भइसके पछाडि सङ्गठनको तर्फबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले 2062-63 सालमा 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानको घोषणा गर्नुभएको थियो। उक्त लोकतान्त्रिक राष्ट्रिय अभियान मुलुकभर सञ्चालन भइसकेपछि देशमा रहेका सबै तहका नागरिक र राजनीतिक दलहरूले लोकतन्त्रको आवश्यकता नै अबको अपरिहार्यता भएको विषयलाई दिशाबोध हुँदै मुलुकमा लोकतन्त्र स्थापनाको निमित्त अग्रपङ्क्तिमा लाग्नको निमित्त आइपुगेको अवस्था थियो। 62-63 सालको उक्त लोकतान्त्रिक राष्ट्रिय अभियानकै कारणले गर्दाखेरि 63 सालमा मुलुकमा 2047 सालको संविधान च्यातिएर मुलुकमा नयाँ संविधानको दिशामा अगाडि बढ्नको निमित्त 63 सालमा अन्तरिम संविधान निर्माण हुन पुग्यो। उक्त अन्तरिम संविधानलाई आधार मान्दै निर्वाचन आयोगले तय गरेको राजनैतिक दल सम्बन्धी ऐन र नियमावलीले भेटिसकेपछि मंगोल नेसनल अर्गनाइजेसन 18 वर्षसम्मको लडाइँ पश्चात निर्वाचन आयोगमा 2064 साल माघ 15 गते 29 जनवरी 2008मा यो सङ्गठनले विधिवत रूपमा निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्न सफल भएको थियो। उक्त दल दर्ता पश्चात सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा मैले ऐतिहासिक राजनैतिक लडाइँ लड्दै गर्ने क्रममा एउटा ऐतिहासिक राजनैतिक लडाइँ मैले जित्न सफल भएको छु। त मैले के जित्न सफल भएको छु भन्दा मंगोल नेसनल अर्गनाइजेसनलाई 2047 सालको संविधानको धारा र उपधारा देखाएर नेपालको बृहत नेपाली नागरिकहरूको अभिभावकको भूमिका निर्वाह गर्ने राजनैतिक दललाई दल दर्ता नगरिकन यो सङ्गठनलाई चाहिँ दलविहीन बनाउने, यो सङ्गठनलाई आधिकारिकता विहीन बनाउने काममा लागेका शासकहरूलाई गतिलो झापड दिँदै निर्वाचन आयोगले दल दर्ता दिन कर लाग्ने स्थिति निर्माण गर्न सफल भएर निर्वाचन आयोगले दल दर्ता दिएको छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले खुसी व्यक्त गर्नुभएको थियो। आम नेता तथा कार्यकर्ताहरूलाई खुसी मनाउनको निमित्त उहाँले अनुरोध गर्नुभएको थियो। सोही मिति 29 जनवरी 2025 हाम्रो अगाडि अब केही घन्टाभित्र नै हामी त्यो दिनमा पाइला टेक्दैछौँ। यस कारणले गर्दाखेरि त्यो ऐतिहासिक दिनलाई, जुन दिनमा सफलता प्राप्त गर्नुभएको दिनलाई महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयंले नै खुसी व्यक्त गर्नुभएको 29 जनवरीलाई अब हामी मंगोल नेसनल अर्गनाइजेसनको सबै तहका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले ऐतिहासिक दिनलाई ऐतिहासिक रूपमा मनाउनको निमित्त म आम नेता तथा कार्यकर्ताहरूलाई 29 जनवरीलाई त्यो दिनको रूपमा सम्झिनको निमित्त तपाईँहरूको आफ्नो अनुकूलतालाई हेरेर त्यो दिनलाई सम्झनको निमित्त म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। अब त्यो आवश्यक किन छ भन्दा नेपालमा रहेका सबै राजनैतिक दलहरूप्रति बढेको जुन वितृष्णा छ नागरिक तहमा, त्यो वितृष्णामा आशा जगाउनको निमित्त नेपालमा रहेका बृहत नेपाली नागरिकहरूको जीवनमा हाँसो र हाँसोमा मुस्कान भर्नको निमित्त र नेपालको अब सबै कुराहरूको ग्यारेन्टी लिनको निमित्त एमएनओले चालेको अभियानलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त तपाईँ आम देशवासी नागरिकहरू जो लोकतन्त्रप्रति विश्वास राख्नुहुन्छ, जो लोकतन्त्रलाई भरोसा गर्नुहुन्छ, तपाईँ हामी सबैको निमित्त 29 जनवरी ऐतिहासिक दिन भएको कारणले गर्दाखेरि भोलिको 29 जनवरी सङ्गठनका सबै तहका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकज्यूहरूलाई ऐतिहासिक दिनको रूपमा सम्झनको निमित्त आफ्नो अनुकूलतामा तपाईँले जहाँ जसरी सक्नुहुन्छ त्यसै गरी कार्यक्रम सम्पन्न गर्नको निमित्त विशेष अनुरोध सहित भोलिको 29 जनवरीको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, जय मंगल।